सुरु गर्नका लागि सभापतिको आवश्यकता पर्ने हुँदा यसै क्षेत्रका गल्याङ नगरपालिकाका पूर्व जिल्लामा जन्मनुभएका अब्बल पत्रकार नारायण विष्णु कोइरालाज्यूलाई यस सभाको सभाध्यक्ष आसन ग्रहण गर्नका निम्ति अनुरोध गर्दछु। मैले यति बेला सभापतिको आसन ग्रहण गराइसकेको छु। उहाँको अनुमति अनुसार कार्यक्रमलाई अगाडि बढाउने चाहन्छु। यति बेला मैले यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गर्नका निम्ति नेपाल राष्ट्रिय दलित पत्रकार सङ्घका केन्द्रीय अध्यक्ष श्री महासङ्घका केन्द्रीय अध्यक्ष श्री विनोद पहाडीज्यूलाई विनम्र अनुरोध गर्दछु। यति बेला मैले विशिष्ट अतिथिको आसन, प्रमुख अतिथिको आसन ग्रहण गराइसकेको छु। हाम्रा अतिथिहरूलाई खादाद्वारा सम्मान गरिदिनका निम्ति, सम्मानका निम्ति भृकुटी नेपाली र पवि नेपालीज्यूलाई आमन्त्रण गर्दछु। यति बेला मैले विशिष्ट अतिथिको आसन ग्रहण गर्नका निम्ति गराउन चाहन्छु गल्याङ नगरपालिकाका प्रमुख श्री भुपराज अधिकारीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनका निम्ति विनम्र अनुरोध गर्दछु। उहाँको आगमन भएको रहेको छ। यस्तै गरी विशिष्ट अतिथिको आसन ग्रहण गर्नका निम्ति दलित समन्वय समिति स्याङ्जा सदस्य श्री धनमाया विश्वकर्माज्यूलाई अनुरोध गर्दछु। मैले अतिथिको आसन ग्रहण गराउन गइरहेको छु। मैले विशिष्ट अतिथिको आसन ग्रहण गराइसकेको छु। अतिथिको आसन ग्रहण गर्नका निम्ति वरिष्ठ पत्रकार राष्ट्रिय समाचार समितिका पूर्व केन्द्रीय अध्यक्ष श्री डाक्टर बालकृष्ण चापागाईज्यूलाई अनुरोध गर्दछु। यस्तै गरी अतिथिको आसन ग्रहण गर्नका निम्ति नेपाल राष्ट्रिय दलित पत्रकार महासङ्घका केन्द्रीय उपाध्यक्ष श्री गोपाल बराइलीज्यूलाई अनुरोध गर्दछु। नेपाल पत्रकार महासङ्घका अध्यक्ष श्री ओम प्रकाश शर्माज्यूलाई अतिथिको आसन ग्रहण गर्नका निम्ति अनुरोध गर्दछु। यस्तै गरी राष्ट्रिय भूमि व्यवस्थापन आयोगका आयोग स्याङ्जाका सदस्य श्री दीपक विश्वकर्माज्यूलाई अतिथिको आसन ग्रहण गर्नका निम्ति अनुरोध गर्दछु। मञ्चमा आइदिन निम्ति अनुरोध गर्दछु। यस्तै गरी गल्याङ उद्योग वाणिज्य सङ्घका अध्यक्ष यज्ञ अर्यालज्यूलाई अतिथिको आसन ग्रहण गर्नका निम्ति अनुरोध गर्दछु। यस्तै गरी नेपाल राष्ट्रिय दलित पत्रकार सङ्घ लुम्बिनी प्रदेशका कोषाध्यक्ष श्री कृष्ण दर्नालज्यूलाई अनुरोध गर्दछु। यस्तै गरी नेपाल राष्ट्रिय दलित पत्रकार सङ्घ पाल्पाका जिल्ला अध्यक्ष मिलन विश्वकर्माज्यूलाई अतिथिको आसन ग्रहण गर्नका निम्ति अनुरोध गर्दछु। गल्याङ नगरपालिका कार्यालय कार्यपालिका सदस्य सुमित्रा खड्काज्यूलाई अतिथिको आसन ग्रहण गर्नका निम्ति अनुरोध गर्दछु। मञ्चमा आएर आसन ग्रहण गरिदिनु होला। यस्तै गरी चापाकोट नगरपालिका वडा नम्बर 9 की दलित महिला सदस्य पूर्णिमा नेपालीज्यूलाई अतिथिको आसन ग्रहण गर्नका निम्ति अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणलाई जोडिरहेको छु, फेरि अतिथिको आसन ग्रहण गराउन गइरहेको छु। दलित मुक्ति सङ्गठन जिल्ला संयोजक टिकाराम विश्वकर्माज्यूलाई अतिथिको आसन ग्रहण गर्नका निम्ति अनुरोध गर्दछु। तिलक, माफ गर्नुहोला, तिलकराम रहेछ, टिकाराम उच्चारण गर्न पुगे। यस्तै गरी अतिथिको आसन ग्रहण गर्नका निम्ति विश्व हिन्दू महासङ्घ गण्डकी प्रदेशका उपाध्यक्ष श्री लक्ष्मण प्रसाद भट्टराईज्यूलाई अनुरोध गर्दछु। नेपाल उत्पीडित दलित विकास समिति गल्याङका अध्यक्ष श्री कुलबहादुर विकज्यूलाई अतिथिको आसन ग्रहण गर्नका निम्ति अनुरोध गर्दछु। लायन्स क्लब गल्याङ श्रीका वरिष्ठ उपाध्यक्ष किसान श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गर्नका निम्ति अनुरोध गर्दछु। यस्तै गरी म विकास ब्याङ्क गल्याङ शाखाका प्रमुख चिरञ्जीवी अर्यालज्यूलाई अतिथिको आसन ग्रहण गर्नका निम्ति अनुरोध गर्दछु। यस्तै गरी दलित अगुवा चन्द्र सुनारज्यूलाई अतिथिको आसन ग्रहण गर्नका निम्ति अनुरोध गर्दछु। नेपाल पत्रकार महासङ्घ स्याङ्जाका उपाध्यक्ष भवानी अधिकारीज्यूलाई यथास्थानमा अतिथिको आसन ग्रहण गर्नका निम्ति अनुरोध गर्दछु। नेपाल पत्रकार महासङ्घ स्याङ्जाका पूर्वाध्यक्ष श्री राधाकृष्ण डोलेज्यूलाई यथास्थानमा अतिथिको आसन ग्रहण गर्नका निम्ति अनुरोध गर्दछु। शिशु कल्याण माविका शिक्षक श्री सरस्वती विकज्यूलाई अतिथिको आसन ग्रहण गर्नका निम्ति अनुरोध गर्दछु। त्यस्तै गरी गल्याङ अतिथिको आसन ग्रहणलाई सकिसकेको रहेछ, दोहोरी नपुगेको रहेछ। अब भने हामी ढिला नगरिकन सबैजनालाई बेर पनि भएको होला, धेरै टाढाबाट आएका छौँ, धेरै प्रतीक्षा गर्दा गर्दै समय बितिसकेको छ। अब ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यति बेला आफ्ना शब्दद्वारा हाम्रा अतिथिहरूलाई स्वागत गरिदिनका निम्ति कामना सुनारज्यूलाई अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद दिन चाहन्छु प्रकाश सरलाई। धेरै धेरै धन्यवाद दिन चाहन्छु प्रकाश सरलाई। आज मिति 2077 साल 11 महिना 22 गते शनिबारका दिन यस गल्याङ नगरपालिकाको कालीगण्डकी यातायात समितिको भवनमा हुन गइरहेको राष्ट्रिय दलित पत्रकार सङ्घको प्रथम ऐतिहासिक स्याङ्जा सम्मेलनमा हाम्रो निमन्त्रणा स्वीकार गरेर उपस्थित हुनुभएका यस कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि, कलमजीवी पत्रकारहरू, सुरक्षाकर्मी, समाजसेवी तथा परिवर्तन र न्यायप्रेमी अन्य उपस्थिति सम्पूर्ण महानुभावहरूमा स्वागतका शब्दगुच्छाहरू हृदयदेखि नै अर्पण गर्न चाहन्छु। आशा छ तपाईँहरूको यो अमूल्य सहभागिताले यस कार्यक्रमलाई सफल बनाउनेछ भन्दै पुनः राष्ट्रिय दलित पत्रकार सङ्घ स्याङ्जाको तर्फबाट हार्दिक स्वागत गर्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।
छोटो मिठो शब्दद्वारा हाम्रा अतिथिहरूलाई स्वागत मन्तव्य गरेर गइसक्नु भएको छ। कामनाजीलाई धेरै धेरै धन्यवाद। अब हामी ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ, तैपनि ढिला भइरहेको छ, अझै छिटो अगाडि बढाउनेछौँ। यति बेला मैले कार्यक्रमको उद्घाटन गर्नका निम्ति हाम्रा प्रमुख अतिथि नेपाल राष्ट्रिय दलित पत्रकार महासङ्घका केन्द्रीय अध्यक्ष श्री विनोद पहाडीज्यूलाई अनुरोध गर्दछु। सबैजनालाई उठेर
राष्ट्रिय दलित पत्रकार संघ नेपाल प्रथम ऐतिहासिक स्याङ्जा सम्मेलनको औपचारिक उद्घाटन भएको घोषणा गर्छु।
धन्यवाद। यति बेला तपाईँ सम्पूर्णलाई हामीले कार्यक्रमको उद्घाटन गरिसकेका छौँ। हामी सबैजना आतुर छौँ, कार्यक्रम सक्नु छ, फेरि आफ्नो गन्तव्यमा पनि पुग्नु छ। फेरि पनि ढिला नगरिकन कार्यक्रममा शुभकामना मन्तव्य राख्नका निम्ति आमन्त्रण गर्दछु नेपाल राष्ट्रिय दलित पत्रकार सङ्घ लुम्बिनी प्रदेशका कोषाध्यक्ष श्रीकृष्ण दर्तालज्यूलाई। माफ गर्नुहोला, मलाई प्राप्त भएको स्याडुल अनुसार अर्को हुन पुगेछ, क्षमा प्रार्थी छु। शुभकामना मन्तव्य राख्नका निम्ति।
के भइरहेछ? के भइरहेछ? यो नाटक, यो नाटक हो, नाटक।
विश्व हिन्दू महासङ्घ गण्डकी प्रदेशका उपाध्यक्ष श्री लक्ष्मण प्रसाद भट्टराईज्यूलाई आफ्नो शुभकामना मन्तव्य राख्नका निम्ति अनुरोध गर्दछु।
बजाएन नि त माइकले
धन्यवाद कार्यक्रम सञ्चालकलाई।
बुवा खतरा बोल्नुहुन्छ।
राष्ट्रिय दलित पत्रकार संघ नेपालको प्रथम ऐतिहासिक सम्मेलनका सभाध्यक्षज्यू, आजका प्रमुख अतिथि, विशिष्ट अतिथि पत्रकारज्यूहरू, अतिथिज्यूहरू र चाहिँ यहाँ उपस्थित पत्रकार प्रेमी मित्रहरू, आज हामी एउटा नयाँ क्रियाकलापमा पुगिरहेका छौँ। यो चाहिँ पहिलो सम्मेलन जुन चाहिँ ऐतिहासिक स्याङ्जाको ऐतिहासिक रूपमा चाहिँ हामीले इतिहासमा लेख्न योग्य सम्मेलनको रूपमा हामीले यो पत्रकार दलितहरूको पत्रकार भनेर चाहिँ दलित पत्रकार सङ्घ भन्नुभएको छ। तर चाहिँ हामी विश्व हिन्दू महासङ्घका मान्छेहरूले दलित भन्न नभनौँ जस्तो मानेका छौँ। अहिले यसलाई चाहिँ दलित नभनेर शिल्पी अथवा चाहिँ उद्योगी, मैले चाहिँ त अझ उद्योगी भन्न मन पराउँछु, किनभने यही अहिले यहाँ लेखिएको दलित जसलाई भनिन्छ उहाँहरूले उद्योग गर्नुभएको छ। सबभन्दा उद्योगी चाहिँ उहाँहरू हो, किनभने उहाँहरूले कपडा उद्योग गर्नुभएको छ, सिलाइको उद्योग गर्नुभएको छ, भाँडा बर्तन बनाउने उद्योग गर्नुभएको छ, गहना गुरिया बनाउने उद्योग गर्नुभएको छ। जति हुनुहुन्छ अधिकांश उहाँहरू उद्योगी हो। र चाहिँ हामीले यो दलित शब्द नै मेरो मानेमा, मेरो अर्थमा यो हामीलाई पछाडि पार्ने शब्द मध्येको चाहिँ एउटा शब्द दलित हो जस्तो लाग्छ। त्यस कारणले चाहिँ यसलाई चाहिँ हामीले करेक्सन गरौँ। मैले यसभन्दा अगाडिको अधिवेशनमा हाम्रो चाहिँ यहाँ दलितहरूको चाहिँ कार्यक्रममा मैले यो कुरा प्रस्तुत गरेको थिएँ, तर चाहिँ अझ हामी सकेका छैनौँ। यसलाई चाहिँ करेक्सन गर्नुपर्छ भन्छु मैले। र चाहिँ यसरी अब यो जुन चाहिँ यो आजको पत्रकार सम्मेलन गर्नुभएको छ, मैले भन्नु पर्दाखेरि पत्रकार भनेको बुद्धिजीवी वर्ग हो भन्ने कुरा मैले बुझेको छु।
सब घुमिसकेर बसिरहेको हामी चल्ती।
मेरो विश्व हिन्दू महासङ्घले पत्रकार भनेको बुद्धिजीवी भनेर चाहिँ भनेको बुझेको छ। बुद्धिजीवी भनेको बुद्धिले जीविका चलाउनेलाई चाहिँ बुद्धिजीवी भन्छौँ हामीले। श्रमले जीविका चलाउनेलाई श्रमजीवी भन्छौँ भने बुद्धिले जीविका चलाउनेलाई बुद्धिजीवी भन्छौँ। त्यस कारणले चाहिँ यो आजको यो सम्मेलन बुद्धिजीवीहरूको सम्मेलन हो। बुद्धिजीवी सम्मेलनले बुद्धिजीवीले मुलुकलाई परिवर्तन गराउने क्रियाकलापमा अगाडि बढाउनुपर्छ। बुद्धिजीवी भनेको क्रान्तिकारी हुनुपर्छ। हरेक क्रियाकलापमा परिवर्तन, अहिलेको परिवेशमा परिवर्तनको आवश्यकता छ, सकारात्मक परिवर्तनको आवश्यकता छ। सकारात्मक परिवर्तन गराउने क्रियाकलाप यो बुद्धिजीवीले गर्न सक्छ भन्ने कुरा मैले बुझेको छु। त्यसै कारणले चाहिँ आज चाहिँ यहाँ बुद्धिजीवी समूहलाई मैले यो भन्न चाहन्छु, तपाईँहरू क्रान्तिकारी बन्नुहोस्, हरेक क्रियाकलापमा क्रान्तिकारी बन्नुहोस्। बन्नुभयो भने अनि त्यसले चाहिँ एउटा माने राख्छ भन्ने कुराहरू राख्दै र चाहिँ आजको चाहिँ म धेरै कुराहरू नगरिकन म चाहिँ बाहिर जान खोजिराखेको थिएँ।
क्ल्याप क्ल्याप के?
भन्दा गर्दै यो नारायणजीले अब चाहिँ होइन तपाईँ त यहाँ बस्नुपर्छ बस्नुपर्छ भनिराख्नुभयो र चाहिँ उहाँ नारायणजी हामी सँगै चाहिँ काम गर्छौँ। उहाँ पनि हाम्रो चाहिँ यो हिन्दू जागरणको चाहिँ जिल्लाको चाहिँ मेजर मान्छे हो, मुख्य मान्छे हो। उहाँले चाहिँ धेरै काम गर्नुभएको छ र चाहिँ उहाँ हामी सँगै बसेर चाहिँ काम गर्छौँ। हामीले चाहिँ यहाँ सकेसम्म यो दलित भन्ने चाहिँ यो शब्दलाई चाहिँ हटाएर र चाहिँ म र चाहिँ यहाँ मेरो चाहिँ एकजना चाहिँ अब शिशिर भाइ हुनुहुन्छ, हाम्रो चाहिँ विश्व हिन्दू महासङ्घ गल्याङ नगरपालिकाको सचिव हुनुहुन्छ। हामीले चाहिँ यहाँ सकेसम्म चाहिँ यहाँ सहभोजको कार्यक्रम पनि गरौँ। अब चाहिँ हामीले चाहिँ हरेक ठाउँमा सहभोजको कार्यक्रमहरू गर्दै जाउँ। यो चाहिँ छुवाछुतको अन्त्य गरौँ। हाम्रो विश्व हिन्दू महासङ्घले छुवाछुतको अन्त्य गरौँ र चाहिँ हामी चाहिँ सबै सहभागी भएर बस्न सक्ने एउटै मानव मान्छेमा एउटै कुरा छ। पहिलो कुरो हामी मानव हो, मानव मानव बिचमा फरक हुन हुँदैन। दोस्रो चाहिँ हामी हिन्दू हो, हामी हिन्दू भएरै जन्म्यौँ, हामी हिन्दू भएरै हुर्क्यौँ। हाम्रो धेरै संस्कार, धर्म संस्कृति र संस्कार चाहिँ हिन्दूको अनुसार भएको छ। हामी चाहिँ कुनै पनि अवस्थामा यहाँ सच्चाइको नाममा दुई नम्बरी कामहरू भइरहेको छ, त्यसको विरुद्धमा चाहिँ हामी जानुपर्छ।
कि चाहिँ हामीलाई ठग्ने, ढाँट्ने, छल्ने र चाहिँ रोग निको हुन्छ भनेर भन्ने यी आदि क्रियाकलापहरू सच्चाइको नाममा भएको हुनाले चाहिँ यसको विरुद्धमा चाहिँ हामीले चाहिँ काम गर्नुपर्छ। हामी कुनै पनि क्रिस्चियनलाई चाहिँ ए बाबु तिमी हिन्दू बन्देऊ भनेर चाहिँ भन्न गएको छैनौँ, तर चाहिँ यहाँ यिनीहरूले चाहिँ हामीलाई लोभमा पारेर चाहिँ क्रिस्चियन बनाउन खोजेको चाहिँ परिस्थिति छ। र चाहिँ त्यसै कारणले यसो आजभन्दा धेरै वर्ष अगाडि क्रिस्चियनहरू चाहिँ यहाँ व्यापार गर्ने उद्देश्यले चाहिँ विभिन्न मुलुकमा छिरेर यहाँ चाहिँ यो मुलुकलाई विश्वलाई नै आफ्नो छत्र छायामा राख्ने र चाहिँ आफ्नो दास बनाउने क्रियाकलाप गरे भने अहिले चाहिँ क्रिस्चियनको नामबाट यिनीहरू प्रवेश गरेर भोलिका दिनमा यो सारा दुनियाँलाई चाहिँ दास बनाउने क्रियाकलापमा लागेको हुनाले चाहिँ म चाहिँ यही मञ्चबाट भन्न चाहन्छु, हामी सबै हिन्दू हो, हिन्दूको धर्म संस्कार र संस्कृतिमा चाहिँ लागौँ र चाहिँ धर्म संस्कार र संस्कृतिमा लाग्दै गर्दाखेरि यहाँ भएका विकृति विसङ्गतिहरूलाई चाहिँ हामीहरू तपाईँहरू हामी मिलेर चाहिँ विकृतिहरूलाई चाहिँ हटाउनुपर्छ र हटाउँछौँ। हटाउने प्रतिज्ञा गर्दै र चाहिँ यहाँ चाहिँ हामी चाहिँ हाम्रो धर्म संस्कृति र संस्कारलाई अगाडि बढाउँ भन्ने कुराहरू राख्दै र चाहिँ यो आजको चाहिँ राष्ट्रिय दलित पत्रकार सङ्घ जुन चाहिँ भनिएको छ यसको चाहिँ भव्य यो सफलता होस्, यसले चाहिँ धेरै धेरै बुद्धिजीवीहरू चाहिँ उत्पादन गर्न सकोस्। हाम्रो चाहिँ दलितहरू जुन भनेको छ, शिल्पीहरू भनेको छ, जुन उद्योगीहरू भनिएको छ, त्यो उद्योगीहरूले चाहिँ भोलिका दिनमा चाहिँ बुद्धिजीवी बुद्धिले जीविका गर्ने सङ्ख्या त्यहाँ धेरै उत्पादन होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरा भनाइ अन्त्य गर्ने अनुमति माग्छु। हस् त, धन्यवाद। हरिओम।
शुभकामनाका लागि धन्यवाद। विश्व हिन्दू महासङ्घ गण्डकी प्रदेश उपाध्यक्ष श्री लक्ष्मण प्रसाद भट्टराईज्यूलाई। उहाँले हिन्दू धर्ममा विभेद भएको हो होइन भन्नुभएको छ, होइन छैन भन्नुभएको छ, तर जस्तो हिन्दू धर्मका अनुयायीहरूले नै मानवलाई तल्लो पशुभन्दा तल्लो लेभलमा पारिएको छ, तपाईँहरूले बुझेको मान्छेहरूले कसरी त्यो समुदायलाई बुझाउन सक्ने हो? तपाईँको जिम्मा त्यो समुदायमा हुनेछ, हाम्रो जिम्मा हाम्रो समुदायमा हुनेछ। तपाईँ उताबाट सहकार्य गर्नुहोस्, हामी यताबाट सहकार्य गर्छौँ। र मैले यति बेला फेरि पनि शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु। यति बेला आफ्नो शुभकामना मन्तव्य राख्नका निम्ति शिक्षक शुक्र विकज्यूलाई अनुरोध